बनेपा नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको लागि काभ्रे प्रेसको प्रस्तुति। बनेपाको समृद्धि। परिवर्तन एउटा यस्तो अपरिहार्य तत्त्व हो जुन जस्तो आकार प्रकार अवस्था व्यवस्थामा पनि हुन्छ। कति परिवर्तन सकारात्मक हुन्छन् भने कति नकारात्मक पनि। जब सकारात्मक परिवर्तनको चिन्तन हुन्छ, अवश्य पनि त्यो परिवर्तन कालान्तरसम्म प्रगतिको पथमा रहन्छ। जब परिवर्तन समाजको हुन्छ तब सभ्यताको विकास हुन्छ। जहाँ सभ्यता, दक्षता र क्षमताको विकास हुन्छ त्यो पूर्ण रूपले विकसित समाज बन्दछ। यसको एक उदाहरण हो बनेपा नगरपालिका। विशेष गरेर हाम्रो नेपाल जस्तो विकासोन्मुख देशमा सभ्य समाजको निर्माण गर्नु र स्वावलम्बी बनाउनु नितान्त आवश्यक छ। देशमा हाल 753 स्थानीय तहहरू रहेका छन्। कति विकसित बन्दैछन् त कति विकसित बनाउने तर्खरमा छन्। तर बनेपा नगरपालिका भने नगरको बृहत्तर हितको लागि अहोरात्र लागि परेको छ। भूगोलका हिसाबले पूर्वमा रक्तचन्दन भनिने चण्डेश्वरी जङ्गल, उत्तरमा थागु जङ्गल र दक्षिणमा क्वागु जङ्गलको पृष्ठभूमिमा काठमाडौँदेखि 20 किलोमिटर पूर्व समुद्री सतहदेखि 4800 फिट उचाइमा प्राकृतिक छटाहरूले घेरिएको उपत्यकामा अवस्थित प्राचीन सभ्यता बोकेको ऐतिहासिक थलो हो बनेपा नगरपालिका। परापूर्व कालदेखि नै भोटसँग व्यापारको लागि व्यापारिक केन्द्रको रूपमा परिचित बनेपा आज पनि काभ्रे जिल्लाको मुटुको रूपमा हेरिन्छ। हिमाल पहाड तराई जोड्ने व्यापारिक नाका बनेको छ बनेपा नगरपालिका। 2078को तथ्याङ्क अनुसार 67,690 कुल जनसङ्ख्या रहेको बनेपा नगरपालिकामा 34,518 महिला तथा 33,172 पुरुष रहेका छन्। जम्मा 16,698 घरधुरी रहेको बनेपामा प्राय मानिसहरू कृषि तथा व्यवसायमा आबद्ध रहेका छन्। बनेपा नगरपालिकाले नगरको विकास तथा स्तरोन्नतिका लागि विभिन्न शाखा विभाजन गरी कामको बाँडफाँड गरेको छ। तिनै शाखामध्येको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले विभिन्न कार्ययोजनाहरू बनाई सोही अनुरूप कार्य गर्दै आइरहेको छ। विगतका वर्षहरूमा पनि योजना अनुरूप काम गर्दै आएको शाखाले यस आर्थिक वर्ष 2080-81मा उल्लेख्य मात्रामा प्रगति गरेको देखिन्छ। महिला उद्यमीसँग पटक पटक तयारी बैठक गरी कसरी महिलालाई उद्यमशील बनाउने भन्नेमा जोड दिएको छ। त्यसैगरी महिलाहरूको महान पर्व तीजको अवसरमा बजार मेला प्रवर्धन गर्न महिला उद्यमीहरूले उत्पादन गरेको सामग्रीहरूको प्रदर्शनी तथा बिक्री गरेको छ। उक्त कार्यक्रममा 800 भन्दा धेरै महिलाहरूले सहभागिता जनाएका थिए। लोकगीत प्रतियोगिताद्वारा महिलाहरूको प्रतिभा उजागर गरी हौसला प्रदान समेत गरेको थियो।
तीज विशेष कार्यक्रम बनेपा नगरपालिकाले गरेको थियो। अनि त्यसमा चाहिँ महिला उद्यमशील बनाऊँ, समृद्धि बनाऊ, नगर समृद्धि बनाऊ भन्ने एउटा शीर्षकमा हामीलाई लोकगीत प्रतियोगिता गराएको थियो। अनि त्यसमा 14वटै वडाबाट सबैजना भाग लिने हुनुहुन्थ्यो, 17 ग्रुप थियौँ हामी। त्यसमा सेकेन्ड हुन सफल भएको छौँ हाम्रो ग्रुप। बनेपा नगरपालिकाभित्र हामी जस्तै प्रतिभा भएका धेरै महिला पुरुष दिदीबहिनीहरू सबैजना हुनुहुन्छ होइन। आगामी दिनहरूमा पनि उहाँहरूको प्रतिभालाई चाहिँ बाहिर लिएर आउनको लागि यस्तै कार्यक्रमहरू गरोस् भन्ने चाहन्छु।
महिलाहरूलाई सशक्त बनाउन शाखाले महिला सहकारी नेतृत्व तथा क्षमता अभिवृद्धि तालिम दुई पटक गरी 125 जना र फेरि अर्को दुई पटक गरी 94 जना महिलालाई तालिम प्रदान गरेको थियो।
महिला तथा बालबालिका शाखाले हामीलाई विभिन्न तालिमहरू दिन्छ, जसमा चाहिँ नेतृत्व विकास तालिम, अन्य तालिमहरू पनि दिन्छ हैन। यस्तै तालिमहरूले महिलाहरूको आय आर्जनमा वृद्धि भएको छ। यस्तो तालिमले चाहिँ महिलाहरूको क्षमता अभिवृद्धि गर्ने मद्दत पुगेको छ।
यस्तो तालिमहरू अझै आउँदै जाओस् र महिलाहरूमा अझ बढी अब क्षमता विकास हुँदै जाओस् भन्न चाहन्छु।
शाखाले महिला दिवसको अवसरमा नेतृत्व पंक्तिको रूपमा रहेका 123 जना महिला कर्मचारीहरूलाई सम्मान तथा शुभकामना आदान प्रदान गरी थप काम गर्ने हौसला प्रदान गरेको थियो। त्यसैगरी नगरभित्रका एकल महिलाको पहिचान गरी नगर स्तरीय एकल महिला समूह गठन गरी 67 जना महिलाहरूसँग अन्तर्क्रिया गरेको थियो भने नगर स्तरीय एकल महिला समूहलाई झोला र जुत्ता बनाउने तालिम समेत प्रदान गरेको छ।
म एकल महिला हुँ। बनेपा नगरपालिकाको आर्थिक सहयोगमा ब्याग र झोलाको तालिम दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस तालिमबाट हामी सक्षम हुनेछु र व्यवसाय गर्नेछु।
त्यस्तै 15 जना सञ्चारकर्मी समूहलाई क्षमता विकास तालिम, लक्षित वर्गका महिलाहरूलाई झोला, ब्याग र जुत्ता बनाउने तालिम, ज्यासनी आमा समूहलाई पनि 5 दिने झोल साबुन बनाउने तालिम, कट्स एन्ड केयरलाई नेल आर्ट्स तालिम प्रदान गरी 15 जनालाई योग्य बनाएको छ भने महिला उद्यमी सज्जा लेडिज टेलर्सले डिजाइनिङ कोर्स र आइतमायाद्वारा बेसिक कोर्स कटाई तालिम समेत प्रदान गरिसकेको छ।
नगरपालिकाको सहयोगमा 45 दिने बेसिक कोर्स सञ्चालन भइरहेको छ। आज झन्डै 40 दिन जति हुन लागिसकेको छ। यसमा 14 वडाको 14 जना बहिनीहरू र साथमा अनि अलि जनसङ्ख्या बढी भएको वडाको 2 जना 3 जना गरेर जम्मा 20 जनाको सहभागी छौँ र 2 जना ट्रेनर हुनुहुन्छ। यसमा एकजना ट्रेनर चाहिँ सूर्यमाया लामा हुनुहुन्छ, एकजना म स्वयं छु।
यसरी सिप सिकी दक्ष बनेका महिलाहरू आत्मनिर्भर मात्रै बनेका छैनन्, प्रदेश सरकारको विशेष अनुदान प्राप्त गरी आफ्नो व्यवसाय सञ्चालन गर्न समेत सक्षम बनिसकेका छन्।
हाम्रोमा बनेपा नगरपालिका महिला तथा बालबालिका शाखाद्वारा स्पेसल एक महिने सिलाइ कोर्स सञ्चालन भएको छ। हाम्रोमा सिलाइ र डिजाइनिङ सिकेका प्रायले बनेपा नगरपालिकामै व्यवसाय सञ्चालन गरेका छन्। महिला स्वरोजगार बनाउन बनेपा नगरपालिकाले राम्रो भूमिका निर्वाह गरेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले महिलासँग उपमेयर कार्यक्रमको अवधारणा ल्याई महिलालाई कृषि क्षेत्रमा सक्रियता बढाउनको लागि वडा नम्बर 1 मा मौरी पालन तालिम र मौरी गोला वितरण गरेको छ।
यो स्ट्रबेरी चाहिँ व्यावसायिक रूपमा उत्पादन भइरहेको छ भने यसबाट हामीले आम्दानी पनि राम्रो पाइरहेका छौँ। यसलाई चाहिँ बनेपा नगरपालिकाले पनि बेला बेलामा सहयोग गरिरहनु भएको छ।
विपन्न वर्गका व्यक्तिहरूलाई आय आर्जनको लागि विभिन्न सिपमूलक तालिम,
महिलाहरूलाई कसरी आफै आय आर्जन गर्न सक्ने र आफ्नो खुट्टामा उभिन सक्ने, आत्मनिर्भर बनाउने भनेर विभिन्न कार्यक्रम गरेका छौँ। त्यो
गिरिराज कुखुरा, चल्ला वितरण जस्ता कार्यक्रम सञ्चालन गरी महिलालाई आत्मनिर्भर बनाउनको लागि लागि परेको छ।
मैले बनेपा नगरपालिका महिला शाखाद्वारा दिएको सिलाइ बुनाइ सम्बन्धी एक महिने तालिम लिएर आफैले व्यवसाय सञ्चालन गरेको छु।
मैले बनेपा नगरपालिका महिला शाखाद्वारा दिएको सिलाइ बुनाइ सम्बन्धी एक महिने तालिम लिएर मैले आफैले व्यवसाय सञ्चालन गरेकी छु।
बनेपा नगरपालिकाद्वारा आयोजित महिलासँग उपमेयर कार्यक्रम बनेपा नगरपालिका वडा नम्बर 7 का महिला दिदीबहिनीहरूलाई 7 दिने नेम ब्राइडल चुराको तालिम दिने मौका पाएँ। यसमा म धेरै खुसी छु।
नेम ब्राइडल चुरामा मैले तालिम लिने मौका पाएको थिएँ। सो तालिम निकै फाइदादायी रह्यो र अहिलेको यो समय यो चुराको निकै डिमान्ड बढेको हुनाले तालिम लिनेहरू जति सबैले व्यवसाय गर्न थाल्नु भएको छ।
त्यस्तै महिलाले उत्पादन गरेका सामग्रीहरू बिक्री वितरणका लागि साप्ताहिक हाट बजारको स्टलको व्यवस्था गरेको छ भने नगरको यस्तो कदमप्रति व्यवसायी महिलाहरू खुसी देखिन्छन्।
मैले चाहिँ यो इन्डोर प्लान्टहरू चाहिँ आफै उत्पादन गर्छु, घरैमा गर्छु। अनि यसै अब हाम्रो हाट बजारहरू लाग्यो भने चाहिँ त्यसमा चाहिँ यसो राख्न आउँछ। कौशी खेतीको साथसाथै यो इन्डोर प्लान्टहरू अब बनेपा नगरपालिकाले अब हामीलाई एउटा सहज गरिदिनु भएको छ यो हाट बजार लागेर, र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
म के भन्न चाहन्छु भनेदेखि यहाँ घरमै बसेर पनि हामीले हरेक किसिमका अचारहरू बनाउन सक्छौँ होइन। अब यसमा धेरै लगानी पनि चाहिँदैन, धेरै खर्च पनि हुँदैन, अनि त्यहाँबाट यसमा थोरै खर्चले पनि हामी आम्दानी गर्न सक्छौँ।
महिलाको सिप तथा क्षमता अभिवृद्धि गर्नको लागि गृहिणी महिला सशक्तिकरण बैठक सम्पन्न गर्नुका साथै वडा नम्बर 9 र 11 मा क्रिस्टल माला बनाउने तालिम, वडा नम्बर 4 मा बुटिक सिलाइ सम्बन्धी तालिम, वडा नम्बर 8 मा सरफ र झोल साबुन बनाउने तालिम, वडा नम्बर 7 मा चुरा बनाउने तालिम तथा 3 महिने ढाका बुनाई तालिम समेत प्रदान गरेको थियो। यस्ता तालिम लिन पाएका महिलाहरूले नगरपालिकालाई धन्यवाद दिएका छन्।
म चाहिँ बनेपा 10बाट महिलासँग उपमेयर कार्यक्रम अन्तर्गत बनेपा नगरपालिकाको आर्थिक सहयोगमा आयोजित 3 महिने ढाका बुनाई तालिम लिँदैछु र घरमा पनि आफैले व्यवसाय पनि सञ्चालन गरेको छु। तालिम सञ्चालन गर्ने बनेपा नगरपालिकालाई धेरै धेरै धन्यवाद।
बनेपा नगरपालिकाभित्र रहेका विभिन्न वडाका 15 जना दिदीबहिनीहरूले चाहिँ सिप सिकिरहनु भएको छ र यो सिप सिक्ने क्रममै दिदीबहिनीहरूले चाहिँ आफ्नै घरमा पनि तान लिएर यो सिपलाई निरन्तरता दिनको लागि कपडा उत्पादन गरिरहनु भएको छ र यो सिप सिकाइदिने बनेपा नगरपालिकालाई चाहिँ यो कार्यक्रम दिनुभएकोमा चाहिँ धेरै धेरै खुसी छौँ हामी र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शाखाले स्वास्थ्य साक्षरता तथा नियम कानुनसँग पनि अवगत गराउने उद्देश्यले वडा नम्बर 12 मा कानुनी साक्षरता तथा महिला सशक्तिकरण सम्बन्धी तालिम प्रदान गरेको छ। त्यस्तै वडा नम्बर 13 लक्षित वर्गका 50 जना र अगुवा महिलाहरूलाई समेत प्रजनन स्वास्थ्य तथा मनोविमर्श तालिम प्रदान गरेको थियो,
हामी कतिजना दिदीबहिनीहरूले नजानेका कुरा, थाहा नभएको कुरा हामीले सिक्न पायौँ, जान्न पायौँ। हामी धेरै खुसी पनि छौँ यसमा।
महिलाहरूका लागि कानुनी सचेतना, प्रजनन स्वास्थ्य तथा सशक्तिकरण सम्बन्धी 3 दिने तालिम लिएका छौँ।
यसबाट हामीले धेरै कुरा सिक्न पाएका छौँ। यसलाई हामीले व्यवहारमा पनि उतार्नेछौँ। यो तालिम दिनुभएकोमा उपमेयरलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जसका कारण प्रजनन स्वास्थ्यका कुरा खुलेर भन्न नसक्ने अवस्थाको अन्त्य भएको छ।
प्रजनन स्वास्थ्यमै सरसफाइ कसरी सरसफाइ हुने, महिलाको पाठेघर झर्ने सब अवस्था छ, त्यसको लागि शिविर राख्नुपर्छ कि शिविर राख्नुपर्ने वडामा शिविर राखेर यसरी चाहिँ कार्यक्रम गरिरहेको छ। प्रजनन स्वास्थ्य गर्भवती महिलाले चाहिँ अनिवार्य 4 पटक जचाउनुपर्छ। पोषण तत्त्वहरू कस्तो के छ, पोषण तत्त्व हुन्छ हुँदैन, छ छैन, त्यसलाई जाँच गरेर स्वास्थ्यबाट गएर स्वास्थ्य अब वडा वडामा स्वास्थ्य शाखाहरू छ, त्यसमा जानकारी गराएर चाहिँ गरिराख्नु भएको छ र हामीलाई त्यसले चाहिँ धेरै सहयोग पुगेको छ।
बनेपा नगरपालिकाको उक्त शाखाले लैङ्गिक हिंसा सम्बन्धी पनि उत्तिकै मात्र कार्य गरेको पाइन्छ। शाखाले लैङ्गिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थासँग तयारी बैठक तथा परामर्श गर्नुको साथै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालनको अवसरमा 67 जना महिलाहरूलाई अन्तर्क्रिया परामर्श दिएको थियो। शाखाले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण जेसी अडिट परीक्षण गर्नुका साथै उक्त विवरण सार्वजनिक गरिसकेको छ। त्यसैगरी 9 स्थानमा गरेर 845 जनालाई समविकास तालिम समेत प्रदान गरेको थियो। विक्रम सम्वत 2079 को निर्वाचनबाट नगर उपप्रमुख पदमा निर्वाचित भएर आउनुभएकी विमला सापकोटा दाहालले आफ्नो काम, कर्तव्य, जिम्मेवारी तथा न्यायिक समितिको कार्ययोजना लगायत कार्य चुस्त दुरुस्त राख्नुको साथै महिलाहरूको हकहित र अधिकार दिलाउनका लागि सधैँ लागि पर्नु भएको छ।
रूपमा महिला सक्षम हुनुभयो भने मात्रै
उपमेयर स्वयं कानुनका ज्ञाता हुनुभएकै कारण बनेपाका महिला हिंसामा पर्नु परेको छैन।
फरक फरक मान्छेहरूले पाउनु भएको छ।
बनेपा नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले किशोर किशोरीको मनोविज्ञान,
अब यो किशोरी समूह किन चाहिने रहेछ भन्ने क्रममा चाहिँ अर्कालाई साथीहरूलाई पनि के गर्न सहयोग गर्नको लागि पनि यो किशोरी समूह चाहिँ अति आवश्यक छ भनेर किशोरी समूहको चाहिँ हुँदा कसैले तपाईँहरूलाई त्यस्तो नराम्रो व्यवहार गर्यो भने।
स्वास्थ्य लगायतको कुरालाई मध्यनजर गर्दै 66 जना किशोर किशोरीलाई क्षमता विकास तालिम प्रदान गरेको छ। त्यस्तै आजभोलि सामाजिक सञ्जालको बढ्दो दुरुपयोग र त्यसले किशोरीहरूको भावना र चरित्रमा खेलवाड हुन नदिन विद्युतीय अपराध तथा आत्मरक्षा सम्बन्धी 223 जना किशोर किशोरीलाई तालिम प्रदान गरेको छ।
किशोरी समयमा हामीलाई कस्तो मनोविज्ञान हुन्छ, के गर्न सक्छौँ, हामीले यसलाई कसरी कन्ट्रोल गर्न सक्छौँ, के गर्दा राम्रो हुन्छ र कसले कस्तो व्यवहार गर्छन्, यसको बारेमा सहजसँग बुझ्ने मौका पाएका छौँ। किशोरीहरूको प्रजनन स्वास्थ्य बारेमा बुझ्न पाएका छौँ। साइबर क्राइम सम्बन्धी पनि बुझ्ने अवसर पाएका छौँ। महिला शाखाले हामीलाई किशोरीको मनोविज्ञान सम्बन्धी तालिम दिएको छ।
हामीले यो तालिम लिएर हाम्रो नेतृत्व विकास, क्षमता विकास हुने भएको छ। यसको लागि बनेपा नगरपालिकालाई धेरै धेरै धन्यवाद।
बनेपा नगरपालिकाको उक्त शाखाले बालबालिकाको क्षेत्रमा पनि उल्लेखनीय काम गरेको देखिन्छ। नगरभित्र कोही बालबालिका पढ्न लेख्नबाट वञ्चित हुन नपरोस् भनेर अनाथ, असहाय, पिछडिएका बालबालिकालाई छात्रवृत्तिको व्यवस्था गर्ने मात्र नभई उनीहरूको उज्जवल भविष्यको लागि विभिन्न कार्यक्रमहरू ल्याएका छन्। त्यस्तै नगरपालिकाद्वारा वडा नम्बर 9 को बैरा स्कुलमा रहेका सबै बालबालिकालाई झोला, खाम, फाइल, टोपी, पन्जा तथा किरिङ बनाउने तालिम प्रदान गरेको बताउनुहुन्छ बैरा स्कुलकी दोभाषे कृष्ण प्यारी नकर्मी।
अहिले बनेपा नगरपालिकाको आर्थिक सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको लागि सिपमूलक तालिमहरूको लागि कार्यक्रम सञ्चालन भइरहेको छ र यसमा यो वर्ष नेपाली कागजबाट बन्ने सामानहरू, बुनाई, कुसनहरू तालिम सञ्चालन भइरहेको छ। बनेपा नगरपालिकाको सहयोगबाट काभ्रे बैरा विकास सङ्घबाट सिपमूलक तालिमहरू सञ्चालन गरिएको थियो। त्यो तालिममा म पनि सहभागी थिएँ। नगरपालिकालाई म विशेष अनुरोध पनि गर्न चाहन्छु र यो सिप तालिमलाई निरन्तर रूपमा बैरा सङ्घलाई, काभ्रे बैरा विकास सङ्घलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास गर्दछु।
शाखाले बाल दिवसको अवसरमा बालबालिकासँग जनप्रतिनिधि अन्तर्क्रिया सञ्चालन गर्दा नगरभित्रका 145 जना बालबालिकाले जनप्रतिनिधिसँग प्रत्यक्ष अन्तर्क्रिया गरेका थिए। बालमैत्री स्थानीय शासन गठन गर्नुको साथै 14वटै वडामा वडा स्तरीय तथा नगर स्तरीय बाल सञ्जाल गठन र अभिमुखीकरण कार्यक्रम सम्पन्न गरी 67 जना बालबालिकालाई यस सञ्जालसँग जोडेको छ। त्यस्तै आमाबुवा विहीन 20 जना असहाय बालबालिकाको लागि सामाजिक सुरक्षा भत्ताको समेत व्यवस्था गरेको छ। त्यति मात्रै नभई शाखाले 5वटा वडामा सरकारवाला निकायसँग बालमैत्री सूचक मापन गरी 2 पटकसम्म बाल श्रम मुक्त स्थानीय तह घोषणा समन्वय समितिको बैठक बसी बाल श्रम निवारण क्षेत्रगत अवधारणामा स्थानीय भूमिका विषय गोष्ठी समेत सम्पन्न गरेको थियो। उक्त गोष्ठीमा 46 जना बालबालिकाहरू उपस्थित थिए भने नगर स्तरीय बाल भेला समेत सम्पन्न भएको थियो। भेलामा 95 जना बालबालिकाहरू सहभागी थिए।
सिङ्गो नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउने भनेर नगरपालिकाले अथवा यहाँहरूले अभियान सञ्चालन गरिरहनु भएको छ।
हाल नगरभित्रका 5वटा वडाहरू क्रमशः 4, 5, 10, 11 र 13 बालमैत्री वडा घोषणा भइसकेको छ। वडा नम्बर 2, 3 र 12 बाल श्रम सुनिश्चितता र बाँकी रहेका वडाहरू क्रमशः बाल श्रममुक्त वडा बनाउनुको साथै बालमैत्री नगर घोषणा गर्ने तयारी भइरहेको छ।
बालमैत्री घोषणा हुनको लागि 51वटा सूचकहरू पुरा गर्नुपर्ने भनेर त्यस सम्बन्धी पनि हामीले अन्तर्क्रिया गऱ्यौँ। त्यस सम्बन्धी सबै कुराहरू हामीले थाहा पाइसक्यौँ र त्यसै अनुसार चाहिँ विभिन्न क्रियाकलापहरू हुँदैछ। हाम्रो बनेपा नगरपालिकाभित्र 5वटा वडामा चाहिँ बालमैत्री घोषणा भइसकेको छ र अब अरू वडामा पनि बालमैत्री घोषणा गर्ने हामी प्रक्रियामा छौँ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले अपाङ्गको लागि सरोकार राख्ने तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने निकायसँग अन्तर्क्रिया गर्ने गरेको छ भने शाखाले 3 पटकसम्म अपाङ्ग व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना CBR कार्यक्रम समन्वय तथा अनुगमन समितिको बैठक बसी CBR कार्यक्रमको सूचना प्रकाशन गर्ने, अपाङ्गता भएको व्यक्ति तथा सङ्घ संस्थासँग 10 पटकसम्म तयारी बैठक बस्ने, साथै अपाङ्गता समन्वय समितिको बैठक बसी पहिलो चरणमा 5 र दोस्रो चरणमा 3 पटकसम्म CBR कार्यक्रम समन्वय तथा अनुगमन सम्पन्न गरिसकेको छ।
नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत चाहिँ यो गठित चाहिँ समिति अन्तर्गत हाम्रो बनेपा नगरपालिकामा चाहिँ उपमेयरको संयोजकत्वमा एउटा चाहिँ अपाङ्ग समन्वय समिति गठन गरिएको छ। उक्त समितिले चाहिँ यो 10 प्रकार नेपाल सरकारले चाहिँ निर्धारण गरेका अपाङ्गतामध्ये क्याटेगोराइज अनुसार चाहिँ परिचय पत्र वितरण गर्नलाई हामी 4 तरिकाले चाहिँ परिचय पत्र वितरण गर्दछौँ, जस अन्तर्गत क, ख, ग, घ को चाहिँ वर्गमा वर्गीकरण गरिएको छ। अनि ती वर्गीकरण गरिएका अपाङ्गताहरूको लागि कस्तो किसिमको सेवा सुविधाहरू दिन सकिन्छ भनेर यो समितिले चाहिँ निरन्तर पहल गरिरहेको छ। नेपाल सरकारले गरेका कामहरूलाई चाहिँ प्रशस्त तरिकाले चाहिँ पुर्याउन सकियोस् भनेर यो शाखाले अति प्रयत्न रूपमा लागिरहेको छ र यहाँ रहनुभएका सम्पूर्ण साथीहरूले र यो समितिले पनि हामीलाई पूर्ण रूपले सहयोग गरिराख्नु भएको छ।
त्यस्तै बनेपा नगरपालिकाको वडा नम्बर 1 को अपाङ्ग परिवारलाई 20,000 नगद सहयोग गरेको छ भने केही अपाङ्ग परिवारलाई साबुन बनाउने तालिम दिनुका साथै कुखुराको चल्ला समेत वितरण गरेको छ।
बनेपा नगरपालिकाकै आर्थिक सहयोगमा हामीले चल्ला बाहेक 17-18 जना चाहिँ अपाङ्गता भएका व्यक्तिका परिवारहरूलाई चाहिँ हामीले 4 दिनै डल्लो साबुन एवं झोल साबुन बनाउने तालिम पनि दिएका थियौँ। त्यसको लागि चाहिँ हामीले बनेपा नगरपालिकालाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु।
यस्तो किसिमको सहयोग पाउँदा अपाङ्ग परिवारले बनेपा नगरपालिकालाई धन्यवाद दिएका छन्।
अपाङ्गता परिवारलाई बनेपा नगरपालिकाबाट गिरिराज चल्ला सहयोग गर्नु भएकोमा बनेपा नगरपालिकालाई धन्यवाद ज्ञापन भन्न चाहन्छु।
बनेपा नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले ज्येष्ठ नागरिकहरूको लागि पनि उत्तिकै उत्तरदायी देखिन्छ। पालिकाले ज्येष्ठ नागरिकको हक, हित र अधिकार प्रदान गर्दै आइरहेको छ। प्रत्येक वडामा वडा ज्येष्ठ नागरिक मञ्च र नगरपालिकामा नगर ज्येष्ठ नागरिक मञ्च गठन गरी ज्येष्ठ नागरिकसँग विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। शाखाले ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गर्दै आएको छ भने यो प्रक्रिया निरन्तर नै रहेको छ।
प्रत्येक वडामा चाहिँ ज्येष्ठ नागरिक विश्राम स्थल बनाउने भनेर सुरु भएको छ, जस अनुसारले 1 नम्बरमा निर्माण भइसकेको छ, 2 नम्बरमा यो वर्ष सम्पन्न हुँदैछ। प्रत्येक चाहिँ वडामा एउटा चाहिँ वृद्धहरूले पढ्न सक्ने लाइब्रेरीको व्यवस्था होस्, शौचालयको राम्रो व्यवस्था होस्, त्यहाँ चाहिँ यसो भजन कीर्तन गर्ने ठाउँ होस्, त्यस्तो खालको ठाउँ हेरेर वृद्धाश्रमहरू बनाउँ नमुनाको रूपबाट भनेर भन्नुभएको छ। र अर्को कुरो चाहिँ यो समितिहरूलाई प्रत्येक वडामा चाहिँ तपाईँहरूले चाहिँ सक्रिय गर्नुहोस्, अझै क्रियाशील गराउनुहोस्। र हाम्रो बनेपा नगरपालिकाभित्र चाहिँ यस्तो होस् कि कुनै पनि ज्येष्ठ नागरिकहरूले म एउटा चाहिँ परिवारबाट बिहीन भएँ, मैले दुःख पाएँ, मैले खान पाइनँ, मेरो औषधि उपचार भएन भन्ने खालको कुरा नआउनुहोस्। यदि त्यस्तो खालको छ भने तपाईँहरू समेत लाग्नुहोस् र त्यो कामको लागि चाहिँ के गर्नुपर्छ नगरपालिकाले, हामी तयार छौँ भनेर भन्नुभएको छ। यो त धेरै खुसीको कुरा हो।
त्यस्तै ज्येष्ठ नागरिकहरूको समय समयमा स्वास्थ्य परीक्षण गर्ने, अल्जाइमर्स तथा स्वास्थ्य सम्बन्धी तालिम दिने मात्र नभई ज्येष्ठ नागरिकहरूलाई हौसला प्रदान गर्न ज्येष्ठ नागरिक दिवसको अवसरमा शुभकामना आदान प्रदान तथा तीर्थाटन गराउने कार्यक्रमहरू गर्दै आइरहेको छ। 40 जना ज्येष्ठ नागरिकहरूसँग अन्तर्क्रिया गर्नुका साथै नगरपालिकाभित्रका 140 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान समेत गरेको छ।
बनेपा नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले चालु आर्थिक वर्षमा महिला बालबालिका ज्येष्ठ नागरिक को क्षेत्रमा धेरै काम गरेको छ। महिला उद्यमीहरूसँग चाहिँ हामीले थुप्रै कामहरू गऱ्यौँ। उहाँहरूलाई उद्यमशीलता विकास गर्नको लागि विशेष गरी महिला बालबालिका ज्येष्ठ नागरिकहरूलाई नै लक्षित गरेर नगर आधारभूत अस्पतालमा हरेक महिनाको दोस्रो बुधबार मानसिक स्वास्थ्य क्लिनिक चाहिँ पाटन मानसिक स्वास्थ्य अस्पतालको विशेषज्ञ डाक्टरबाट त्यो पनि सञ्चालन गरेका छौँ। हामीले अब ज्येष्ठ नागरिक भनेको चाहिँ राष्ट्रका अमूल्य निधि हुन्, नगरपालिकाले त्यही हिसाबले हेर्नुपर्छ। उहाँहरूलाई चाहिँ विशेष गरी सामाजिक सुरक्षा र संरक्षणको कार्यक्रम ज्येष्ठ नागरिकतर्फ चाहिँ हामीले सिफारिस गर्ने गरी तयारी गर्दैछौँ भने बालबालिकाहरूलाई चाहिँ उहाँहरूलाई सङ्गठित गर्ने, सञ्जालहरू निर्माण गर्ने, उहाँहरूको क्षमता विकासलाई अगाडि बढाउने, उहाँहरूको राइट एन्ड ड्युटीको बारेमा चाहिँ सिकाइदिने। जेठको 25 गते हामीले नगर बाल सञ्जालसँग बसेर उहाँहरूको भावी योजनाको बारेमा पनि छलफल गऱ्यौँ। उहाँहरूले थुप्रो सुझाव दिनुभएको छ। अपाङ्गताको क्षेत्रमा त हामीले पुनर्स्थापना, नेतृत्व क्षमता विकास, आय आर्जनलाई नै प्राथमिकता दिएर कार्यक्रम ल्याउँछौँ। काभ्रे जिल्लामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा अन्तर्गत सञ्चालित कार्यक्रमहरू तपाईँले अरू पालिकासँग कम्पेयर गर्नुभयो भने कम्पेरिटिभली बजेटको हिसाबमा पनि बढी र प्रभावकारिताको हिसाबमा पनि असाध्यै राम्रो भएको छ हाम्रोमा।
बनेपा नगरपालिका अन्तर्गतको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले आफ्नो मातहतमा पर्ने निकाय, सरकारवाला सङ्घ संस्था, लक्षित वर्ग, बुद्धिजीवीहरू लगायत सबैको सहकार्यमा महिलालाई कसरी सशक्त बनाउन सकिन्छ भनेर अहोरात्र लागि परेको छ।
बनेपा नगरपालिका महिला तथा बालबालिका शाखाहरूले विभिन्न समावेशीका कार्यक्रमहरू गरेको छ। आगामी हाम्रो कार्ययोजना चाहिँ महिलाहरूको सशक्तिकरणमा जोड दिने र सशक्तिकरणको लागि आय आर्जनलाई जोड दिने। आय आर्जन कसरी भन्दाखेरि नवप्रवर्धन उद्यमीहरूलाई चाहिँ निर्माण गर्दै उनीहरूलाई आर्थिक सहायताबाट र विभिन्न आय आर्जनका कार्यक्रमहरूद्वारा सिप विकासका कार्यक्रमबाट उहाँहरूको आय आर्जनमा जोड दिनेछ भने अर्को चाहिँ समग्र महिलाहरूको विकासका लागि, उत्थानका लागि र महिला सशक्तिकरणको लागि चाहिँ यो शाखा सदैव तयार छ। यसका साथै अब बालश्रमका कुराहरू पनि छन्। बालश्रम मुक्त नगरको कार्यक्रम निरन्तरता छ भने हामी बालमैत्री अभियानमा छौँ र बालमैत्री अभियानको लागि निरन्तर लागिरहेका छौँ र 81 चैतसम्ममा हामी बालश्रम मुक्त नगर र बालमैत्री नगर घोषणा गर्ने पनि कार्ययोजना रहेको छ। यसका साथै महिलाहरूको हक अधिकार र उत्थानका लागि हामी सदैव चाहिँ लागिरहने कुरा पनि यहाँसँग मैले प्रस्तुत गर्न चाहन्छु।
त्यसैगरी महिलाको प्रजनन स्वास्थ्य, लैङ्गिक विभेदको अन्त्य, किशोर किशोरीको मनोविज्ञान परामर्श, अपाङ्गता, पिछडिएका वर्ग तथा ज्येष्ठ नागरिकको लागि समेत पूर्ण उत्तरदायी रहेको छ भने अपाङ्ग भएका व्यक्तिहरूलाई सम्मान तथा मागमा आधारित सामग्रीहरू उपलब्ध गराउने, किशोर किशोरीहरूलाई जीवन उपयोगी सिप तालिम प्रदान गर्ने, बाल मैत्री प्रोत्साहन कार्यक्रम गर्ने अन्तिम तयारी रहेको छ।
बनेपा नगरपालिकाले महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा स्थापना गरेको छ र यो शाखा मार्फत महिलाको, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्छ। हामीले यो वर्ष महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। हामीले निर्वाचित भएर आएपछि एउटा नारा तय गरेका थियौँ, गृहिणी महिलालाई उद्यमी महिला बनाउने भनेर हामीले एउटा नारा तय गरेका थियौँ। त्यही अन्तर्गत हामीले गत वर्ष र यो वर्ष थुप्रै गृहिणी महिलाहरूलाई उद्यमी बनाउनको लागि सिपमूलक तालिमहरू सञ्चालन गरेका छौँ। दलित परिवारका छोरीहरूले ब्याचलर पढ्न, प्राविधिक विषयमा ब्याचलर पढ्न चाह्यो भने उनीहरूलाई छात्रवृत्ति दिने भनेर हामीले एउटा नीति ल्याएका छौँ। न्यायिक समिति समग्र मुद्दाहरू हेर्ने एउटा समिति हो। विशेष गरी त्यहाँ पनि महिला, ज्येष्ठ नागरिक, बालबालिकाको केसहरू आयो भने हामी त्यसलाई प्राथमिकतामा राखेर हेर्छौँ। जो चाहिँ यहाँ आउँदा निवेदन पनि लेख्न सक्दैन त्यस्तोहरूलाई चाहिँ हामीले न्यायिक सहयोग कोष भनेर एउटा कोष स्थापना गरेका छौँ नगरपालिकामा। उहाँहरूको चाहिँ निःशुल्क निवेदनहरू लेख्ने, त्यहाँ न्यायिक समितिमा चाहिने सबै कागजातहरू निःशुल्क लेखिदिन्छौँ। हामीले समावेशीको क्षेत्रमा काम गरेका छौँ र यो वर्ष नि हामीले सकेसम्म विकास भनेको खालि पूर्वाधार विकास मात्रै होइन, मानवीय विकास चाहिँ सबभन्दा ठुलो विकास हो। मान्छेको जीवनमा छुने गरी, अनुभूति हुने गरी विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ बनेपा नगरपालिकाको। त्यसैले हामीले विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र आर्थिक अवस्था कमजोर भएका मान्छेलाई फोकस गरेर मानवीय विकासमा बढी जोड दिनेछौँ।
समावेशी क्षेत्रको नीति तथा कार्यक्रम, बजेट विनियोजन र समावेशी क्षेत्रमा कामको मूल्याङ्कनको आधारमा जेसी अडिटमा बनेपा नगरपालिका बागमती प्रदेशकै पहिलो पालिका हुन सफल भएको छ।
बनेपा नगरपालिकाले यो 2 वर्षको दौरानमा महिला, बालबालिका र ज्येष्ठ नागरिकको सन्दर्भमा धेरै कार्यक्रमहरू सम्पन्न गरिसकेको छ र आउने दिनहरूमा पनि हामी यसलाई निरन्तरता दिँदै कार्यक्रमहरू अगाडि बढाउँदैछौँ र आउने हाम्रो बजेट असारको 10 गते हामी ल्याउँदै पनि छौँ। त्यसमा पनि यी विषयहरूमा विशेष फोकस गरेर हामी अगाडि बढ्न खोजिरहेको अवस्था छ। बालबालिका हाम्रो भविष्य हो भनेर हामीले सोचेर कार्यक्रम अगाडि बढाएको अवस्था छ। दोस्रो, महिलालाई सशक्त नबनाइकन हाम्रो समाज उत्कृष्ट हुन सक्दैन, आर्थिक रूपमा सफल हुन सक्दैन। दोस्रो, तेस्रो, भोलि म पनि त्यही वृद्ध नागरिक अथवा ज्येष्ठ नागरिक हुँदैछौँ, त्यो मैले सोच्नुपर्छ, बुझ्नुपर्छ। हाम्रो नगरवासीहरूको उत्थान गर्ने, यहाँको आर्थिक स्तरलाई बढाउने, शिक्षाको स्तरलाई बढाउने, गुणस्तरलाई बढाउने कामहरूमा चाहिँ हामी विशेष फोकस गरेर चाहिँ अगाडि बढिरहेको अवस्था छ।
यस आर्थिक वर्ष 2080-81 मा जस्तै विगतका वर्षहरूमा पनि सक्रिय रूपमा कार्य गर्दै आएको बनेपा नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले आगामी वर्षहरूमा अझ थप प्रभावकारी योजनालाई महत्त्वपूर्ण परिवर्तन गरी समृद्ध बनेपा बनाउने प्रण लिएको छ।